नमस्कार, म अहिले यस भिडियोमा अब्राहमलिङ्कनले आफ्नो छोरा पढ्ने विद्यालयको प्रधानाध्यापकलाई लेखेको चिठीको बारेमा यो पत्र हजुरहरुलाई सुनाउनको लागि खोजिरहेको छु। हजुरहरुलाई मनपर्छ भनेदेखि लाइक गरिदिनुहोला। अब्राहमलिङ्कनले आफ्नो छोरा पढ्ने विद्यालयको प्रधानाध्यापकलाई लेखेको चिठी। मेरो छोराले के सिकोस्? मेरो छोराले के सिकोस्? White House, Washington. श्रीमान प्रधानाध्यापक, मेरो छोराले सबै मानिस एकै किसिमको हुँदैनन् भन्ने कुरा सिकोस्। समाजमा दुष्ट मानिस छन्, सज्जन पनि छन्, स्वार्थी राजनीतिज्ञ पनि छन् भने समर्पित निष्ठावान नेता पनि छन्। त्यस्तै शत्रु पनि छन् अनि मित्र पनि छन्। यो कुरा बुझाउन त समय लाग्ला नै, तैपनि उसलाई परिश्रम गरी कमाएको $1 सित्तैमा पाएको $5 भन्दा बढी मूल्यवान हुन्छ भन्ने कुरा बताइदिनुहोस्। उसले विजय र पराजय भनेको के हो राम्ररी बुझोस्। त्यस्तै ईर्ष्याले युक्त भएको हाँसोको भित्री मर्म बुझोस्। उसलाई आकाशमा उडिरहेको चराहरू, घमाइलो दिनमा भुनभुनाइरहेको माहुरीहरू र पहाडी काखमा फुलेको फुलहरूको सशक्त रहस्य बुझ्न केही समय दिनुहोस्। मेरो छोरो जतातिर हुल्छ त्यतैतिर लाग्ने प्राकृतिक नहोस्। सुनेको कुरालाई राम्ररी छुट्याउन सक्ने होस्। दुःख र कष्टमय अवस्थामा पनि प्रफुल्ल रहन सक्ने होस्। उसलाई कहिलेकाहीँ आँखाबाट आँसु झार्नु लाजमर्दो कुरा होइन भनिदिनुहोस्। ऊ आफ्नो बाहुबल, बुद्धि र सामर्थ्यमा विश्वास गरोस्। यदि उद्देश्य उपयुक्त र सही छ भने जस्तोसुकै विरोध भए पनि जीवज्यानले लागि परोस्। ऊभित्र सत्य र न्याय प्राप्तिको लागि सङ्घर्ष गर्न साहस र दृढ शक्तिको विकास गरिदिनुहोस्। उसँग नम्र व्यवहार त गर्नुहोस्, तर उसले टाउकामा टेक्ने गरी चाहिँ होइन। सम्झनुहोस्, आमाको लप्काबाटै फलाम खारिन्छ। ऊभित्र साहस र सधैँ केही गरी केही गरौँ भन्ने भावना भइरहोस्। मेरो छोरो स्वयं निर्भीक, साहसी र उत्साही बन्न प्रेरित भइरहोस्। अनि मात्र ऊ मानवताप्रति नरम र आस्थावान हुन सक्छ। धन्यवाद। तपाईको अब्राहमलिङ्कन। यो अब्राहमलिङ्कनले लेख्नुभएको चिठी यो हजुरहरूलाई मैले अवगत गराएँ। यो मलाई साह्रै नै राम्रो लागेको छ र हजुरहरूलाई कस्तो लाग्छ? मन पर्यो भने लाइक गरिदिनु होला। हुन्छ, अहिले यस भिडियोबाट म बिदा माग्दछु। फेरि अर्को भिडियोमा भेटौँला। यस्तै रमाइलो कुराहरू ल्याइरहनेछु। हुन्छ, अहिलेलाई म तपाईँहरूसँग बिदा माग्दछु। हस्त, नमस्ते।